ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको चर्किँदो आन्तरिक विवाद, त्यसमा पनि नेपाली कांग्रेसका नेताहरू यो विवादलाई कसरी सल्ट्याउन सकिन्छ, कसरी एकताको सन्देश दिन सकिन्छ भनेर उहाँहरू गृह कार्य गरिरहनु भएको छ। करिब लामो समय भइसक्यो, महिनौ दिन बितिसक्यो, अझ पनि नेताहरू ठिक ठाउँमा भने आउन सक्नु भएको छैन। आज मात्र एउटा समाचार प्राप्त भएको छ, कोशी प्रदेशबाट देउवासम्म, त्यसै गरी चाहिँ पूर्णबहादुर खड्कासम्म भन्ने कुरा पनि उठेको छ, कोइरालासम्म, यी समूहहरू मिलेर चाहिँ एकताको सन्देश दिने, एउटै मञ्चमा उभिने भनेर पनि अहिले समाचार बाहिर सार्वजनिक भएको छ। यो के हो, यसको औचित्य के हो, यसको सन्देश के हो, यसको उद्देश्य के हो? किनभने निकै अप्ठ्यारोमा परेको छ नेपाली कांग्रेस। नेपाली कांग्रेसमा युवा नेताहरू हुनुहुन्छ, परिपक्व ज्येष्ठ नेताहरू पनि हुनुहुन्छ, सबै प्रकारको सबै समूहको नेताहरू हुनुहुन्छ, तर पनि यति धेरै बौद्धिक नेताहरूको समूह हो नेपाली कांग्रेस, तर पनि यो सानो विवादलाई भने नेपाली कांग्रेसले सल्ट्याउन सकेको छैन, मिलाउन सकेको छैन। कहीँ कतै चाहिँ 15औं महाधिवेशन एकताको विकल्पको महाधिवेशन बन्न सक्छ, त्यो नै एउटा सूत्र हो, बटम लाइन हो भनेर त्यो सङ्केत पनि गरिएको छ। वास्तवमा नेपाली कांग्रेस निर्वाचनको परिणाम जुन आएको छ, जुन स्तरको आएको छ, त्यो खुम्चिँदो अवस्थालाई निहाल्दै समीक्षा गर्दै मुलुकको मूल राजनीतिमा चाहिँ कसरी उभिन्छ, संसदमा, सडकमा, किनकि उपविजेता हो, प्रमुख प्रतिपक्षी दल हो नेपाली कांग्रेस। यो सवालमा सरकारलाई कसरी खबरदारी गर्छ र पार्टीलाई कसरी उभ्याउँछ, किनभने पार्टी लडेको छ, पार्टीमा आन्तरिक किचलो छ, यो असन्तुष्टि पक्षहरू धेरै कुराहरू छ, विशेष महाधिवेशन, नियमित महाधिवेशन यी भनेर अहिले टुक्रिएका छन्, विभाजन भएका छन्। यी विभाजनलाई चाहिँ कसरी मिलाउँछ, मिलाउने सूत्र के हो, त्यो विषयमा पनि छलफल गर्छौँ। र यो अहिले भेला जुन एउटै मञ्चमा उभिएको भन्ने समाचार पनि प्राप्त भएको छ, त्यसको रणनीति के हो, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। नेपाली कांग्रेसका नेता हुनुहुन्छ, बागमती प्रदेशका पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, कुन्दन काफ्लेज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै एउटा समाचार प्राप्त भएको छ, हामीले पनि पढ्यौँ त्यो समाचार। त्यो समाचार अब कतिको तपाईँहरूको लागि प्रभावकारी बन्न सक्छ, होइन, फाइदा बन्न सक्छ? देउवा समूह र शेखर समूह बिचमा चाहिँ एउटै मञ्चमा उभिने, एउटै मञ्च सेयर गर्ने, अब हामी एउटै ठाउँमा उभिन्छौँ भनेर कोशी प्रदेशबाट एउटा सन्देश प्राप्त भएको छ, समाचार प्राप्त भएको छ, यो के हो?
अब कांग्रेसमा सबैजना एक हुनुपर्छ, खै लोकतान्त्रिक पार्टीहरू नै एक हुनुपर्छ, सम्पूर्ण नेपाली त एक हुनुपर्छ भनेपछि यो पार्टीको आन्तरिक जीवनमा छुट्टिने आन्तरिक पार्टी छुट्टेको होइन, पार्टीभित्रको समूहको प्रतिस्पर्धा हो।
हजुर
हामी कहिलेकाहीँ यसलाई वैचारिक रूपले परिभाषित गर्छौँ, विचार समूहको हिसाबले परिभाषित गर्छौँ।
हजुर
काहीँ त्यो अङ्कगणितका कुरामा पनि हुन्छन्, काहीँ त्यो सैद्धान्तिक रूपमा मतभेद नै हुन्छन्। अहिले चाहिँ हाम्रो सैद्धान्तिक मतभेद छ, विशेष महाधिवेशन र नियमित महाधिवेशनको सैद्धान्तिक मतभेद छ।
हजुर
यो सैद्धान्तिक मतभेदले गर्दा नियमित महाधिवेशनमा लाग्ने साथीहरू र विशेष महाधिवेशनमा लाग्ने साथीहरू बिच चाहिँ अदालतले भन्यो कांग्रेसको सानेपाको नेतृत्व गगन कुमार थापाले गर्नुहुन्छ भन्यो, निर्वाचन आयोगले गगन कुमार थापाले गर्नुहुन्छ भन्नुभयो। तर म त नियमित महाधिवेशनमा छु, म विशेषमा गएको छैन।
हजुर
म विशेषमा नगएपछि उहाँहरूले भन्दै 54% भन्नुभएको छ, भन्दै प्रुफ गरेको कहीँ छैन। कसले प्रुफ गरेको?
हजुर
निर्वाचन आयोगले त दिइहाल्यो, अदालतले नि दिइहाल्यो, प्रुफ त हामीले त हेर्न पाएको छैन। 54 हो कि होइन हामी नै कन्फ्युज छौँ अझै, 54 हो या होइन भन्ने कुरा हामीलाई थाहा छैन। तर भन्यो भनेपछि अब त्यही जे जे भन्यो त्यही त्यही प्रमाणित भएपछि होला त्यो। तर 54 बाहेक, ल 54 हो नै, 54 बाहेकका साथीहरू पनि हुनुहुन्छ।
हजुर
उहाँहरूसँग नेपाली कांग्रेसको सभापति गगन कुमार थापा होइन भनेको छैन।
तपाईँले स्वीकार्नु भएको छ।
भन्यो कसैले सुन्नु भएको छ?
मनदेखि स्वीकार्नु भएको छ?
सुन्नु न, भनेको छैन, भनेको कसैले सुन्नु नभने गगन कुमार थापा होइन म हो सभापति भनेर कांग्रेस विरुद्धमा कसैले भनेको सुन्नु भएको छ? तपाईँलाई सोधेको।
तर एकताका तपाईँहरूले त हामी मान्दैनौँ,
पहिला मेरो कुरा एकताका कुरा सुन्नु, अदालतको निर्णय एकताका त भनेकै हो त, हुँदै होइन उहाँ त कसरी हो होइन त? एकताकाको कुरा नगर्नु कि सचिता, मेरो अदालतको र निर्वाचन आयोगको निर्णयपछि गगन कुमार बाहेक म सभापति हुँ भन्ने काङ्ग्रेसमा अर्को कसैले भनेको सुन्नु भएको छ?
तर अहिले वैधानिकता उहाँले पाइसक्नुभयो।
छैन, मैले चाहिँ छैन, तपाईँले सुने भए थाहा भएन होइन। भनेपछि स्वीकारेकै मान्नुपर्छ होइन।
हजुर
तर राजनीतिक रूपले त मैले गगन कुमार थापालाई महामन्त्रीमा भोट हालेको होइन, मैले विश्वप्रकाशलाई के अरे महामन्त्रीमा भोट हालेको, म जस्ता धेरैले।
हजुर।
उहाँहरू अहिले सभापति उपसभापति हुनुहुन्छ, विशेषमा म गएको छैन, विशेषमा त म गएको छैन नि त, मलाई थाहा नै छैन। अदालतले भनेर थाहा पाएँ मैले गगन कुमार थापा हाम्रो सभापति हुनुभएको छ भन्ने, निर्वाचन आयोगलाई भनेर थाहा पाएँ मैले होइन। मलाई काङ्ग्रेसको विरुद्धमा त मैले थाहा पाएको छैन। भनेपछि तपाईँ भन्नुहोस्, त्यो कुरा राजनीतिक रूपले सेटलमेन्टको आवश्यकता छ कि छैन? अहिलेको काङ्ग्रेसभित्रको समस्या त्यो मुख्य समस्या।
ए, मुख्य समस्या।
र अर्को कुरा तपाईँलाई म भन्छु, जस्तो हाम्रो काङ्ग्रेसको अधिवेशनको निष्पक्षता, जस्तो तपाईँले हाम्रो ओडामा समस्या हुन्छ, तपाईँले सुन्नुभयो, कलेजको इकाइ समिति बनाउँदा समस्या हुन्छ, काङ्ग्रेसको नेवी सङ्घको अधिवेशनमा 12-15 दिन 20 दिन म महामन्त्री लड्दा कोषाध्यक्ष लड्दा तपाईँले इन्टरभ्यू ल्याए होइन, होइन के हो भनेर तपाईँले होइन, पार्टीको महाधिवेशन गर्दा तपाईँले 2-4 दिन सर निर्विरोध हुन्छ। हेर्नुहोस् केन्द्रीय समिति, केन्द्रीय समिति हाम्रो जिल्लामै समस्या हुन्छ, हाम्रो क्षेत्रमै हुन्छ। क्षेत्रमा निर्विरोध हुँदा त अचम्म लाग्थ्यो हामीलाई होइन। काङ्ग्रेसमा त वाद विवाद त पक्ष विपक्ष त वैचारिक सङ्घर्ष त काङ्ग्रेसको त एकदम गहना हो नि त, गहना हो, संस्कार होइन, गहना हो, गहना हो।
हो, परम्परा संस्कारै हो होइन? ए, गहनाको रूपमा।
हामीभित्र आन्तरिक प्रतिस्पर्धा गहनाको रूपमा लिन्छौँ हामीले। अब निर्विरोध हुन्छ, हेर्नुहोस् निर्विरोध होइन। अब तपाईँले भन्नुहोस्, त्यस्तो निर्विरोध भएको सर्वसम्मत भएको केन्द्रीय समितिले निष्पक्षता गर्छ भन्ने कुरामा चाहिँ शङ्का हुन्छ, स्वाभाविक हुन्छ। निष्पक्षता गर्छ भन्ने कुरामा त्यो शङ्का हुन्छ, त्यो स्वाभाविक हो। फेरि तपाईँ भए नि हुन्छ, म भए नि हुन्छ। त्यो चाहिँ अबको 15औं महाधिवेशनको निष्पक्षताको ग्यारेन्टी हुनुपर्छ होइन। त्यो पछि चाहिँ नेपाली कांग्रेस स्मुथली जान्छ होइन। त्योभन्दा पहिला त मैले भने दुईटा कुरा
अहिलेको टकराव र टसल चाहिँ के हो त तपाईँहरूको नेतृत्वसँग चाहिँ के हो खासमा?
यत्रो भनिसक्यो, अब फेरि तपाईँ त्यही कुरा मैले यत्रो भनिनँ तपाईँलाई, के त मैले यही त भनिरहेको छु त,
तर के हो भन्नु? के पनि छैन क्या। यसो तपाईँले भनिरहँदाखेरि यो सामान्य कुरा हो, एउटा परिवारमा ठाकठुस हुन्छ, त्यो आगो पनि होइन अलिकति
त्यो त्यही त होइन, त्यो सामान्य नै हो तपाईँले भनेको, असामान्य कुरा होइन। असामान्य कुरा त मिलाउनु पर्छ राजनीतिमा, हामीले मिलाएको हो माओवादी द्वन्द्व होइन, हामीले मिलाएको हो होइन, त्यो असामान्य
हो। एमालेसँग मिल्ने, माओवादीसँग मिल्ने नेपाली कांग्रेस त आफ्नै पार्टीसँग नमिल्ने हुन्छ
होइन, त्यो त्यही त, त्यो तपाईँले भने ठिक हो। एमालेसँग मिलेको, माओवादीसँग मिलेको, मिलाएर सरकार चलाएको पार्टी होइन, काङ्ग्रेसभित्रै त किन नमिलाउने भने त्यो कुरा चाहिँ सचिता बुढाथोकीले, कुन्दन राज काफ्लेले मिलाउने होइन, त्यो सानेपा चलाउनेले मिलाउने हो।
हो।
यो प्रश्न सानेपा चलाउनेलाई बोलाएर सोध्नुहोस् हो होइन, हो त्यही त हो त, त्यो यो मिलाउने मैले होइन, र मिलाउने अहिले सानेपा जसले चलाएर
होइन, मैले सोधेको छु, उहाँहरू मिलाउने प्रयासमा छौँ भनिरहेछौँ गरिरहेछौँ, मिल्न त जाने होला नि त तपाईँहरू त, मिलाउने उहाँहरूले भए पनि त कारक त तपाईँहरू हो नि त।
जानी नजा, मेरो कुरो सुन्नु न, जानी र आउने होइन, र कसैलाई दिने र नदिने कृपा पनि होइन होइन। र काङ्ग्रेसमा म त लागेको, मैले रगत पसिना जेल उमेर बनाएको त वर्षौँ भयो भने म जस्ता धेरै हुनुहुन्छ। त्यसलाई चाहिँ कस्तो भने तपाईँलाई भन्दा एउटा प्रोडक्सन जस्तो, सबैलाई इक्वालिटी जस्तो, सबैलाई समानता जस्तो, कसैलाई दिएर थापेर खाने भएन, सबैलाई समानता हेर्ने जस्तो, पानीले अन्याय गर्दैन, सबैतिर इक्वालिटी गर्छ, त्यसै गरी घामले अन्याय गर्दैन, घामले सबैलाई इक्वालिटी गर्छ, हावाले गर्दैन।
हजुर हो।
त्यस्तै गरी इक्वालिटीको नियम बनाएर काङ्ग्रेसको सोल्युसन दिनुपर्छ। र कस्तो भने काहीँ जाने कोही आउने होइन, होइन, यो चाहिँ सैद्धान्तिक कुरा हो। यो कुरा तपाईँले भने यत्रो जान्ने मान्छेलाई
अनि नमिलेको कुरा चाहिँ के हो त? यत्रो महिनो भइसक्यो तपाईँहरू छलफलमा।
मैले यत्रो भने, मैले तपाईँलाई त्यत्रो भने छलफल होइन। तपाईँले महाधिवेशन, मैले विशेष महाधिवेशनको परिभाषा गरिनँ त हो, त्यो कुरा मिलाउनु पर्यो।
ओ हो ए
मैले भने एक होइन त, जस्तो उहाँहरूले भन्दै 54 भन्नुभएको छ, फेरि भने तपाईँलाई बुझाउन नि भने मैले होइन, 54 भन्नुभएको छ, 54 बाहिरको त बाहिर त विशेषमा जानुभयो उहाँहरूले भने त 54 हो जस्तो मलाई लाग्दैन, उहाँहरू 30-40मै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, 54%
अब मलाई 30-40मा लाग्यो, उहाँ 54 भन्दै हुनुहुन्छ, त्यो के हो त चेक गर्ने हो?
फेरि अहिले अद्यावधिक पनि चलिरहेछ।
त्यही त म भन्छु, उहाँहरू अद्यावधि 4-5 लाख भयो भन्नुभयो, हुन्छ। म पनि राजनीतिक जीवनमा लामो समय भयो, मलाई 2 लाख नै पुगेको छैन भन्ने लाग्छ मलाई। मलाई चाहिँ उहाँहरूले अब त्यो देखाउनै पर्दैन, हेर्नुहोस् उहाँहरूले बोल्यो सिद्धो, अहिलेसम्म उहाँहरूले बोल्यो कि सिद्धो भइरहेछ क्या, त्यो त प्रुफ हुनु पर्यो नि त कांग्रेस जस्तो पार्टीको त।
हजुर,
तपाईँले 54%को त साइन आउनु पर्यो नि त बाहिर। मलाई 40%देखि साइन भएकै जस्तै लाग्दैन मलाई, तर उहाँ 54 54 भनेर यो सिद्ध्याइसक्नुभयो।
नेतृत्व कुरा त मान्नु पर्यो, सुन्नु पर्यो नि त तपाईँहरू।
मान्नु पर्यो होइन प्रुफ। हामी मान्दैनौँ।
ए
सुन्नुहोस्, नेतृत्व हामी पार्टीको हिजो गिर्जाबाबु हुँदा नि हामीले प्रश्न गरेको, हिजो सुशील दाई हुँदा नि प्रश्न गरेको, सुशील दाई हुँदा शेरबहादुर दाई प्रश्न गर्दा नि तपाईँले मलाई बोलाएर इन्टरभ्यू लिनुभएको छ होइन।
हो
हामी प्रश्न मरेको पार्टी होइन, न त अरू पार्टीमा लगाइहाल्नु।
ए
हामी किन एमाले नभएको, किन माओवादी नभएको, किन राप्रपा नभएको, किन स्वतन्त्र पार्टी नभएको, किन कांग्रेस भएको? कांग्रेसको कलर छ, काङ्ग्रेसको बुझ्नु
होइन, कलर त तर यो किचलो चाहिँ कहिलेसम्म के दिक्दाक लाग्दैन तपाईँहरूलाई?
किचलो त्यही त सुन, दिक्क होइन, किचलोको सोलुसन गर्ने मान्छे म होइन। प्रब्लम छ, प्रब्लम मैले रोपेको प्रब्लम नै होइन, मैले एक्लैले गर्दा यत्रो काङ्ग्रेसमा बवन्डर भएको हो त होइन नि त।
ए
काङ्ग्रेसमै प्रब्लम आएपछि त्यसको सोलुसन गर्नुपर्ने काम चाहिँ नेतृत्वले गर्नुपर्छ, भन्नु भएन। नेतृत्वले, नेतृत्व तपाईँ सोध्नु, मैले भेटेको छैन, त्यो हो त, मैले भेटेको छैन कि मैले नभेट बुझेन।
नेतृत्व कहाँ छ त? के गर्दैछ त? तपाईँ त काङ्ग्रेसको नेता होइन, जवाबदेह नेता होइन, बागमती प्रदेशको तपाईँ सांसद, पूर्व अर्थमन्त्री हो नि त, जिम्मेवार नेता हो तपाईँ।
हो हो हो, म पूर्व केन्द्रीय सदस्य हो, विशेषले गर्दा मलाई नेतृत्व कहाँ छ त मलाई थाहा छैन, मलाई बोलाएको छैन, म वार्ता टोलीमा नि छैन, मलाई बोलाएर सोधेको पनि छैन, मलाई फोन गरेको पनि छैन, म कहीँ छैन, म कहीँ छैन।
अनि तपाईँलाई थाहा नहुने हुन्छ नेतृत्व कहाँ छ भन्ने कुरा? ए तपाईँ बैठक छलफल काहीँ पनि अहिलेसम्म जानु,
तर मेरो कुरो चाहिँ त्यो
अनि यसरी पार्टी चल्छ यसरी?
त्यो पार्टी चलाउने जसले अदालत र निर्वाचन आयोगले पार्टी चलाउने जिम्मेवारी दियो, अहिले काङ्ग्रेसले, काङ्ग्रेसको कार्यकर्ताले दिएको होइन, अदालत र निर्वाचन आयोगले पार्टी चलाउने जिम्मेवारी जसलाई दियो उहाँहरूले अलिक बढी जिम्मेवार हुनुपर्छ। यसको अर्थ म पनि जिम्मेवार हुनु पर्दैन भनेको होइन, म पनि जिम्मेवार हुनुपर्छ होइन, म पनि बुझेँ त, म पनि जिम्मेवार हुनुपर्छ।
तपाईँको उमेरका हाराहारीका हुनुहुन्छ होइन, नेतृत्वमा देखिन्छ नि त।
म मात्र भनेको मतलब हामी सबै जिम्मेवार हुनुपर्छ, तर बढी जिम्मेवार नेतृत्वपन्थी हुनुपर्छ।
अनि हिजोको दिनमा तपाईँको आन्दोलन हेर्दाखेरि, तपाईँको सङ्घर्ष, राजनीतिक सङ्घर्ष हेर्दाखेरि त पुस्तान्तरको कुरा, हस्तान्तरको कुरा तपाईँले व्यापक रूपमा उठाउनु भयो होइन?
म अहिले नै हो त, अहिले नै हो त, अहिले म तपाईँले सुन्नु, म तपाईँलाई भन्छु, म पुस्तान्तरणको विरोधी नै होइन, म अहिले नै पुस्तान्तरण हुनुपर्छ भनेको।
अहिले पनि अनि त्यो देखिन्छ त, त्यो चेन्जमा बदलिँदो नेपाली कांग्रेस।
तपाईँले मैले केन्द्रीय समितिको बैठकमा जेनजी आन्दोलनलाई यदि शेरबहादुर देउपाले हाम्रो निवर्तमान सभापतिले नि जेनजी आन्दोलन स्वीकार्नुभयो, अहिलेको वर्तमान सभापति गगन कुमार थापाले नि जेनजी आन्दोलन स्वीकार्नुभयो। त्यो पछि मैले केन्द्रीय समितिको बैठकमा हामी नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनलाई स्वीकारिसक्यो, परिवर्तनलाई स्वीकारिसक्यो। म खुला 35 को सबैभन्दा कान्छो केन्द्रीय सदस्य म हो, अब पार्टी सभापति तपाईँहरूले मलाई बनाउनु पर्छ भन्ने मान्छे हो म। केन्द्रीय समितिमा त्यतिखेर न्युज पनि अरू विभिन्न उसले हो, म उहाँहरू होइन जेनजी, उहाँहरू न गगन कुमार थापा जेनजी हो, न अहिलेको विश्वप्रकाश शर्मा जेनजी हुनुहुन्छ।
युवालाई नेतृत्व दिनुपर्छ भन्ने खालको। ए
विश्वप्रकाश शर्माजी केन्द्रीय समितिको पदाधिकारी कोही पनि जेनजी हो, कान्छो पुस्ताको म हो, म पनि जेनजी त होइन, तर केन्द्रीय समितिको ल्याउनु पर्यो नि त। म खुला 35, हाम्रो खुला 35 र अरू विभिन्न क्लस्टर हुन्छ, खुला 35 को सबैभन्दा कान्छो म हो, त्यही भएर मलाई पार्टी सभापति बनाउनु पर्छ भन्ने मान्छे हो म। भनेपछि म पुस्तान्तरणको विरोधी म हुँदै होइन, तर काङ्ग्रेसभित्रका नीतिगत कुराहरू, काङ्ग्रेसभित्रका सैद्धान्तिक कुराहरू गर्ने किन नगर्ने, म जनतालाई सहयोग गर्छु, गर्ने गर्ने के
तर नेतृत्वलाई सहयोग गर्ने, सपोर्ट गर्ने कहाँ उल्झन छ? तपाईँ जस्तो युवा नेताहरू जाने, कहाँ कहाँ हो काङ्ग्रेसका अप्ठ्याराहरू, काङ्ग्रेसलाई कता लाने भन्ने कुरा त तपाईँको पनि सल्लाहले काम दिन्छ होला नि।
स्वाभाविक हो, सल्लाह दिन्छ, सल्लाह दिएकै छ, गरिराखेकै छ, त्यसमा समस्या भएन, सल्लाह दिनै पर्छ।
तर चारतिर फर्किया देखिन्छ नेपाली कांग्रेस, कोही उत्तर, कोही पूर्व, कोही दक्षिण, होइन, फरक फरक देखिन्छ।
त्यो फर्केको एकै ठाउँ बन्द
अहिले फेरि कोशीबाट तपाईँहरू फेरि देउवा, मैले अघि पनि प्रश्न उठाएको थिएँ होइन, कोइरालाको त्यो चाहिँ एउटै मञ्च सेयर गर्ने भने के हो यो?
स्वाभाविक हो। कस्तो भने तपाईँले यसलाई गलत परिभाषित गर्नुभयो। जस्तो तपाईँले प्रतिस्पर्धा गर्दा तपाईँलाई भन्छु, शेरबहादुर देउपा र शेखर कोइराला प्रतिस्पर्धा गर्नुभएको 14औं महाधिवेशनमा होइन, पार्टीको मिटिङमा शेखर दाई चुनाव सेकेन्ड हुनुभयो, फर्स्ट हुन सक्नु भएन, फर्स्ट शेरबहादुर देउपा हुनुभयो होइन त। भएपछि तपाईँलाई म भन्छु, शेखर दाई केन्द्रीय समितिको बैठक अन्तै सानेपाबाट अन्तै राख्नुभयो त, राख्नु भएन नि त, सानेपा आउनुभयो, आउनु भएन, एउटै मञ्चमा आउनु भएन। अनि तपाईँ दुइटै एकै ठाउँमा बस्दा तपाईँलाई त्यो चाहिँ के कहाँ होइन
होइन, सन्देश चाहिँ के दिन खोज्या हो? तपाईँहरूको उद्देश्य के हो त?
बाबा उद्देश्य त कहाँ, रणनीति होइन, सन्देश के
रणनीति के हो? किनकि पार्टीभित्र यति धेरै भाँडभैलो छ, यति धेरै यस्तो अवस्था छ होइन?
ल फेरि यस्तो कुरा भाँड बाहिर हुँदा तपाईँले खोजेको क्वेसन चाहिँ के उत्तर तपाईँले केही खोज्या हो भने त्यो उत्तर मलाई भनिदिनुहोस्, म त्यही भनिदिउँला, नत्र मैले भनिरहेको छु कि सचिताजी के हो भने त्यही भाँड भैलो छ र त एकै ठाउँमा बसेको त एकता गर्नु परेन।
ए
अनि त्यो कुरालाई तपाईँहरूले सन्देश दिन खोज्या के हो, यो आवश्यक छैन क्या।
तर कोशीमा किन गएको भन्न खोज्या?
बुझेँ त, त्यो त मिल्यो होला।
त्यहाँबाट
म अहिले म तपाईँलाई म भन्छु सुन्नुहोस्, तपाईँ एबिसीमै किन जानुभयो, कान्तिपुरमा आउन सक्नुहुन्थ्यो, सगरमाथामा आउन सक्नुहुन्थ्यो भनेर भन्यो भने त एन्सर हुन्न नि त, होइन?
सानेपामा बस्न सक्थ्यो नि त, सानेपाबाट। हजुर,
बुझ्नु, त्यसको एन्सर हुन्न के। तपाईँले परिस्थिति त्यस्तै मिल्यो, कोशीबाटै सुरु गरौँ भने त्यो it's not a big deal. यो पार्टीको आन्तरिक कहाँ पुर्याउँछ होइन, पहिला गन्तव्य सुन्नु,
त्यसले कहाँ पुर्याउँछ त? ल बताउनुहोस् न। त्यसो भए तपाईँहरू कहाँ पुग्ने गन्तव्य त होला नि त। कोशीमाबाट सुरु गर्नुभयो, त्यसमा मेरो आपत्ति होइन कि अब त्यहाँको यात्रा कहाँ गएर टुङ्गिन्छ, तपाईँहरू कहाँबाट अवतरण गर्नुहुन्छ त?
त्यो सुन्नु, त्यो पहिला मेरो कुरो सुन्नु, त्यो मैले भनिहालेँ नि, पार्टीभित्र चलायमान सङ्गठनमा तीमाथि काङ्ग्रेसमा कहिले सँगै हुने कहिले आन्तरिक प्रतिस्पर्धा पर्ने त्यो स्वाभाविक हो। कांग्रेस स्थापना कालदेखि नै छ त। तपाईँ काङ्ग्रेसको बारेमा अलिअलि बुझ्नुहुन्छ त तपाईँ?
होइन, तपाईँ स्वाभाविक हुन्छ, जनतालाई जिझार लागिसक्यो, कति धेरै झगडामा बसेको तपाईँहरू सुन्नलाई पनि कानै दुखिसके।
अहिले त्यस्तो होइन, जनतालाई त्यस्तो जनतालाई लागेछ होइन, जनतालाई त्यस्तो लागेको छैन, तपाईँलाई लागेको हो।
ए
र दोस्रो कुरा तपाईँ के बुझ्नुहोस् भने जनताले जब काङ्ग्रेसले जनताको कुरा समाजका कुरा छोड्छन्, छोड्दै जाँदाखेरि अहिले जनताले काङ्ग्रेसले छोडेको अनुभूति गरेर त काङ्ग्रेसलाई सानो बनायो नि, होइन र? काङ्ग्रेसले जनताको एजेन्डा छोडेको जस्तो जनतालाई लाग्यो, कांग्रेस सानो बनाइदियो, होइन? अब जनताले चाहिँ काङ्ग्रेसका बारेमा धेरै चिन्ता गरिरहनु पर्दैन, या काङ्ग्रेसले जनताको बारे सुन्नुहोस्, जनता मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस् है, अहिले फेरि त्यही क्वेसन सोध्नुहुन्छ तपाईँ, होइन?
ठिक छ, ठिक छ।
सुन्नुहोस्, जनताको बारेमा काङ्ग्रेसले चिन्ता गरोस्, जनताले काङ्ग्रेसको बारेमा चिन्ता गर्न कम थालेको त पुष्टै भयो नि त। अहिले जनताले होइन, काङ्ग्रेसले चाहिँ जनताको बारेमा चिन्ता गर्नुपर्ने बेला भएको छ। त्यो चाहिँ एकताले हुन्छ, त्यो चाहिँ
ए त्यही एकताको जरो टिप्नको लागि तपाईँहरू खोजिरहनु भएको छ। त्यो मेलमिलापको सन्देश हो, त्यसो भए एकताको सन्देश हो। कांग्रेस फुट्दैन त्यसो भए।
फुट्छ फुट्दैन त मैले कसरी जिम्मा लिनु? फुट्छ फुट्दैन चाहिँ कस्तो भने तपाईँलाई म फेरि यो सम्बन्धी चाहिँ म तपाईँलाई भन्छु के हो भने नेपाली काङ्ग्रेसको निर्वाचनको बेलामा ठुलो द्वन्द्व थियो, हो, मुद्दा हाल्नु भएको थियो, हामी मुद्दा हाल्ने पक्षको मान्छे हो, बुझ्नुभयो?
हजुर
गगन कुमार थापा निर्वाचन आयोगले उहाँलाई आधिकारिक भए तापनि उहाँ आधिकारिक होइन भनेर मुद्दा हाल्ने पक्षको मान्छे हो म पनि, होइन? हामी मुद्दा हाल्ने पक्षको। त्यो बेलामा निर्वाचनमा जाँदा त्यत्रो सौहार्दपूर्ण अवस्थामा, होइन, उहाँले भन्नु त जसले निर्वाचन आयोगले नेतृत्व दिएको छ, सानेपा नेतृत्व, उहाँहरूले त्यो अनुहार देखाउनै नमिल्ने, बोल्नै नमिल्ने भन्दा भन्दै, होइन, अनुहार हेरेदेखि शेरबहादुर देउपाको अनुहारले त सारा बिजोक हुन्छ।
हजुर
उहाँहरूले भन्नुभयो हामी जित्योपछि सबैभन्दा पहिला शेरबहादुर देउपाको पैसाको छानबिन गर्छौँ, होइन भन् एजेन्डै उहाँहरूको त्यस्तो थियो नि त। पार्टीभित्रको प्रतिस्पर्धामा उहाँहरूको एजेन्डै पहिलो एजेन्डा जितेपछि के गर्ने भन्दा शेरबहादुर देउपाको घरमा जलेको पैसाको छानबिन गर्ने एजेन्डा, पहिलो एजेन्डा। त्यसरी उहाँहरू जाँदा त नेपाली कांग्रेस फुटेन भने कांग्रेस फुट्दैन।
हजुर।
सुन्नुहोस्, तर कस्तो भने यदि पार्टी नेतृत्वले चाहिँ कुनै पनि हालतले होइन मिलाउनै खोज्नु भएन भने चाहिँ फुट्छ। यो पार्टी फुटाउने कि नफुटाउने भन्ने अरूको हातमा छैन। यो पार्टी फुटाउने कि नफुटाउने भन्ने कुरा चाहिँ गगन कुमार थापा र विश्वप्रकाश शर्माको हातमा छ।
ए जगाउने कि टुक्राउने फुटाउने?
पार्टी सभापति र उपसभापतिको हातमा। फुटाउने भने चाहिँ एउटा हामी स्कुल पढ्थ्यौँ कि अवतारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेको जस्तै यदि पार्टी नेतृत्वले यदि मिलाउन खोज्यो भने कांग्रेस फुट्ने अवस्थामा छँदै छैन, छँदै छैन।
हजुर। नझुकेको कहाँ छ?
1 2 3 छैन, 1 2 3 छैन।
छैन,
तर पार्टी नेतृत्वले चाहिँ नफुटाइ हुन्न भनेर लायो भने कांग्रेस मिल्न सक्दैन।
विकल्पको बाटो खोज्नुपर्छ।
त्यो त पछिको कुरा हो।
त्यो पछिको कुरा। अहिले चाहिँ जे होस् तपाईँहरू जहाँ जहाँ पुगे पनि, जहाँ जहाँबाट जे जे समाचार प्राप्त भए तापनि कांग्रेस एक हुनको लागि, एकताको सन्देश दिनको लागि तपाईँहरू कसरतमा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ।
होइन, फुट्नै हुन्न कांग्रेस। सुन्न, कांग्रेस एकता हुँदा त यो हालत छ। कांग्रेस फुटेर चाहिँ के हुन्छ? यति यति पनि फुटेर त कस्तो के हालत हुन्छ तपाईँलाई भन्नु।
फुटेर कहाँ जाने?
दुईटा चाहिँ मलाई उहाँहरूसँग, वर्तमान कांग्रेसको नेतृत्वहरूसँग, पदाधिकारीहरूसँग मलाई यति धेरै अपेक्षा थिएन, यस्तो गर्नु होला भन्ने लागेको थिएन। हेर्नुहोस् कस्तो भने हामी विशेष र नियमित भनेर दुई किता भयो, हामी निर्वाचनमा गयौँ हो, हामी निर्वाचनमा गयौँ।
हजुर।
कांग्रेस रणाको, कांग्रेसभित्र समस्याको सोल्युसन नभइकन हामी निर्वाचनमा गयौँ। अहिले अद्यावधि गर्ने भनेका छौँ हो।
ओ
अब तपाईँले अद्यावधि गर्ने र नगर्ने हरेक ठाउँमा उहाँहरूले जसरी उहाँहरूले अस्ति नै 54% भने जस्तै अहिले 8 लाख प्लसमा उहाँहरू नै 4 लाख कति कति भन्न थाल्नु भएको छ होइन। एकिन त निकाल्नै पर्दैन, अहिले गफ दिए पुग्छ। त्यो हेर्ने त चलन सँगै बसेकै छैन त किन हेर्नु पर्यो भने पुग्ने छ होइन।
हजुर।
उहाँहरूले कति क्रियाशील सदस्य रिन्यू गर्नुभयो, मलाई लाग्छ उहाँहरूले 2 लाख नगाउनु भएको छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब चेक गर्ने त काहीँ माध्यम छैन।
भने यो अद्यावधिक पनि यो बेकाम हो।
सुन्नु न त, अब म भन्छु बेकाम हो होइन भन्ने कुरा पछि गरौँला, पहिला मेरो कुरा सुझाउनु। यो अद्यावधिको नाउँमा नि दुई, पहिला नेताहरू दुई किता थिए, अब अहिले गाउँको क्रियाशील सदस्य दुई ठाउँमा बाँड्दै हेर्नुहोस् होइन। दुईटा म अद्यावधि गर्ने परेँ, तपाईँ नगर्ने पर्नुभयो, म गर्दै गर्दैन अद्यावधि, यो यो कारणले भन्छ एउटा यो यो कारणले गर्नै पर्छ भने कांग्रेसभित्र रणाको। अब स्थानीय चुनाव र प्रदेश चुनाव जाँदैछ फेरि हेर्नुहोस्। भनेपछि अहिले यतिसम्म पनि नेतृत्वको चाहिँ चेतना, नेतृत्वको क्षमता नदेख्दा चाहिँ मलाई एकदम करुण, विरक्त होइन, मलाई उहाँहरू अहिले मलाई पार्टी सभापति, उपसभापति, महामन्त्रीहरू देख्दा मलाई चाहिँ करुणा लाग्छ, विरक्त मात्र होइन, दया लाग्छ कि उहाँहरू किन कांग्रेस सिद्ध्याउन यति उद्धत भएर लाग्नु भएको छ भन्ने लाग्छ कि मलाई।
लापरवाही। विरक्त लाग्छ है, दया। ए अहिलेको नेतृत्वबाट कांग्रेस सिद्ध्याउने खेल हुँदैछ त्यसो भए।
ओ सिद्ध्याउन होइन, किन मैले भने नै किन यति धेरै किन कित्ता काट गर्दै हुनुहुन्छ उहाँ? हिजो विशेषका नाउँमा कित्ता काट गर्नुभयो, विशेष र नियमितको नाउँमा।
ए हजुर।
आज अद्यावधिको नाउँमा हरेक वडा वडामा, हिजो त नेतृत्वमा मात्रै थियो कित्ता काट होइन, वडा वडाको कांग्रेसको जरामै गएर कित्ता काट गर्न लाग्दै हुनुहुन्छ।
अहिले ओडा ओडामा पुग्यो।
किन यस्तो गर्दै हुनुहुन्छ भने किन कांग्रेस यो देख्दा चाहिँ पार्टी नेतृत्व नै काहीँ पार्टी फुटाउन त लागिरहेको छैन भन्ने चाहिँ मलाई शङ्का लाग्छ।
ओहो, तपाईँहरू होइन उहाँहरूबाटै खतरा देखियो।
मबाट होइन, म यो नाथे बबुरो, मैले त के गर्न सक्छु र यहाँ अरूको होइन होइन फेरि त्यस्तो होइन, फेरि यस्तो होइन, यस्तो हो, जुटाउनु त म अलरेडी जहिले नि त
चाहियो भने एकजना काफी हुन्छ कि प्रयास त गर्नु पर्यो नि, फुटाउनलाई भने जुटाउनलाई, मिलाउनलाई। तपाईँ जतिको युवा नेताले मेलमिलापको
जुटाउन त म जहिले नि रेडी नै छु होइन, अहिले नि जुटाउनु। तर मैले भने नि नेतृत्वको यो चरित्र देख्दा, पार्टी नेतृत्वको यो चरित्र देख्दा कांग्रेसप्रतिमा यत्रो कांग्रेसको हिस्ट्री यत्रो ऊ भएको होइन। एकजना म सचिताजी, म प्रदेश सांसद थिएँ, म जितेको जनप्रतिनिधि हो। एक ठाउँमा सङ्गठन निर्माण गर्न कति गाह्रो हुन्छ के, कति गाह्रो हुन्छ।
ओ
अब बनेको संरचना भत्काउँदै हिँड्नुहुन्छ या नेतृत्व थप्नुपर्ने, अरू थप्दैछन्, हामी भत्काउँदैछौँ, बिगार्दैछौँ।
बिगार्दैछ त्यसो। फेरि उहाँहरू भन्छ बदलिएको नेपाली कांग्रेस, नेतृत्व बदलिएको, देश बदल्न हिँडेको कांग्रेस।
त्यही त खै अब कसरी बदलिन्छ? यत्रो काङ्ग्रेसले बदल्छ त देश, कांग्रेस त यत्रो चाहिन्छ यसलाई, ठुलो काङ्ग्रेसले पो बदल्छ त कि यत्रो काङ्ग्रेसले बदल्छ? होइन, अब यति
ओके, 15औं महाधिवेशन तपाईँहरूको लागि सञ्जीवनी बुटी बन्न सक्ला, औषधि के? तपाईँहरू बिरामी हुनुहुन्छ, मैले फेरि तपाईँलाई भन्नु खोजेँ होइन, समग्र काङ्ग्रेसमा देखिएको अरू पार्टीमा पनि छ होइन, त्यो औषधिको रूपमा काम गर्न सक्छ 15औं महाधिवेशनले अब?
होइन, त्यो बनाउनु पर्छ, विकल्पै छैन, बनाउनु गराउनु पर्छ, त्यसमा लाग्नुपर्छ। त्यसमा चाहिँ नेतृत्व इमान्दार हुनु पर्यो, पार्टी नेतृत्व त्यसमा इमान्दार हुनु।
तर यही ढङ्गले नेतृत्व चाहिँ
यो उहाँहरूले काङ्ग्रेसप्रति उहाँहरूले चाहिँ कस्तो भने काङ्ग्रेसप्रतिको उहाँहरूको इमान्दारिता देखिएको छैन, काङ्ग्रेसप्रति इमान्दारिता देखिएको छैन। मैले किन देखेको छैन मैले भनिहालेँ, किन देखेन नभन्नुहोस् है फेरि, मैले भनिसकेँ कि फेरि होइन। यो कारणले गर्दा काङ्ग्रेसभित्र चाहिँ उहाँहरू चाहिँ काङ्ग्रेसलाई एकदम बलियो बनाउन प्रभाव, उहाँहरू त भइसक्नुभयो त, सभापति भइसक्नुभयो, सबै भयो, अब राम्रो गरेको नि त। जस्तो अहिलेको पार्टी नेतृत्वको त उहाँहरूले भनेको केही मिलेको नि छैन। अब कि बार गगन सरकार भन्नुभयो होइन, हाम्रो सभापति नै हराइदिनु भयो होइन।
अच्छा,
अब कि बार 100 पार भन्नुभयो, सिट यति ल्यायो खुम्चो हेर्नुहोस् होइन।
होइन, फेरि विशेष महाधिवेशन नगएको भए यति सिट पनि आउँदैन थियो अरे, उहाँहरूको समीक्षा फेरि त्यो छ के?
होइन त्यो सुन सुन उहाँहरूको समस्या त्यो गलत हो। सुन्नु कि हिस्ट्रीमा त्यसो भए 100 पार किन भने त? कि पहिला उहाँहरूले ढाँट्नुभयो कि अहिले ढाँट्नुभयो होइन र?
हजुर,
एकचोटि त ढाँट्नुभयो नि त, कि 100 पार चाहिँ किन भनेको त? होइन भन्नु। र अर्को कुरा, पार्टी नेतृत्वले जित्ने मान्छेको लागि टिकटै दिएको छैन धेरै ठाउँमा, धेरै ठाउँमा। त्यो मध्ये म पनि हो एकजना, पहिला मेरो सुन्नु होइन, त्यही पनि अझै होस गरिरहेको छैन।
ठिक छ, परिणाम पछि।
र अहिले भन्यो भने अद्यावधिको नाउँमा हेर्नु त, किन कांग्रेस यसरी छिया छिया पार्न सानेपा किन लागिरहेको छ भन्नु त? छिया छिया पार्न कांग्रेस त धुजा धुजा पार्न लागिरहेको मलाई अचम्म लाग्छ, नेतृत्व लागेको छ। अहिले गाउँ गाउँमा अद्यावधि गर्ने फेसबुकमा क्रियाशील सदस्य भरेको म भरेको र नभरेको फाइट देख्छु म।
छरपष्ट छ,
एकले अर्कालाई त तपाईँलाई भन्नु कस्तो द्वन्द्व ब्याटल हुन्छ भने पाकिस्तान र के अरे इन्डियाको लडाइँको बेलामा तर्क गर्छ नि दुवै साइडको, त्यस्तो गफ गर्न योबाट कहाँ पुग्छ कांग्रेस? यो कुरा मिलाउने कुरा नेतृत्वको होइन र,
समझदारी अलिक संवेदनशील भएर उहाँहरूको नेतृत्वले नै हो।
यो कुरा त मिलाउने कुरा त नेतृत्वको हो नि त। तपाईँलाई म भन्छु एउटा कुरा तपाईँलाई भन्छु, रासोपाले एकदम मुख छाडेर आमाचाकारी गरेर गाली गर्थे हेर्नुहोस् पहिला, हो आमाचाकारी, त्यो बिचरा एकजना बहिनीले गर्दा त त्यसलाई बिचरा उसको कमेन्ट हेर्दा कसरी गाली गर्थे। तर पार्टी नेतृत्वले के भन्यो भने पछि चुनाव जितेपछि रासोपाका मान्छेले अब यसरी गाली गर्दैन भन्यो, हो अनुशासनको कुरा, आचारको हरेक कुरा गर्यो होइन।
हो, अनुशासनको कुराहरू, आचार संहिताका कुराहरू,
त्यो कुरा पार्टीभित्र यत्रो झगडा परिरहेको बेलामा, यस्तो भएको बेलामा पार्टीभित्रको तलको कार्यकर्ताहरूको चाहिँ फेसबुककै आधार हेऱ्यो भने चाहिँ रेस्लिङ चलिरहेको जस्तो डिबेट भइरहेको छ। यो बेलामा सानेपाले एउटा विज्ञप्ति निकाल्न जान्दैन, जान्दैन। यो सानेपाले सिकेको छैन, होइन, जानेकै छैन, जाँगरको कुरो छैन, जाने त्यतिसम्म नलेज नभएको नेतृत्व छ, त्यति बेरसम्म काङ्ग्रेसको एकता गर्नुपर्छ भन्ने मानसिकता नभएको नेतृत्व छ भनेर सोच्दा पनि म पागल हुन्छु कि, त म पागल हुन्छु कि, यति पनि आमा जस्तो लाग्छ मलाई।
त्यति जाँगर देखाएन है। ओहो,
म निन्द्राबाट या काहीँ एकहोरो एउटा काम गरिरहेको झस्किन्छु कि होइन, म होइन यस्तो देशको लागि पर्दा, समाजलाई पर्दा, काङ्ग्रेसलाई पर्दा म झस्किने नै मान्छे हो पहिल्यैदेखि, तपाईँलाई थाहा छ नि मेरो बारेमा, हो म झस्किन्छु।
पहिले पनि यस्तै हुन्थ्यो कि यो पहिलोपटक अनुभव? ओहो ओहो,
सानेपा झस्किनु पर्दैन, त्यो हो मेरो।
जे हुन्छ ठिकै हुन्छ भनेर ऊ आफ्नै हिसाबले अगाडि बढिरहेछ होइन।
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् कसरी।
अब ठिकै छ, यो दोधारमा यो सङ्घारमा तपाईँहरू हुनुहुन्छ।
15 महाधिवेशनलाई टार्गेट गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन? अब
बढ्नै पर्छ 15औँ महाधिवेशन, त्यो त
त्यही भएर टुङ्गो टाङ्गो लाग्छ यो विवाद, यो सल्टिन्छ आन्तरिक किचलो
सल्टाउनु पर्छ। त्यही त, त्यो त नेतृत्वले लाग्नु पर्यो, पार्टी नेतृत्वले सल्टाउनु पर्छ।
भनेपछि अब देउवा पक्ष, कोइराला पक्ष,
पछि पछि होइन, म कोही पछि होइन, देउपा पछि, म शेरबहादुर पछि, म पूर्णबहादुर पछि, म गगन सुन्नु सुन्नु होइन होइन, म गगन पछि, तपाईँको कुरा, म नियमित महाधिवेशनको पछि हो।
त्यसले त अहिले काम गरिरहेछ त। त्यही भएर त नेताहरू नियमित महाधिवेशन पक्ष।
गुड हो, म महाधिवेशनको सुनिश्चितताको पक्षको मान्छे हो। र म तपाईँले भन्छु, म जहिले पनि नेतृत्वले गलत गरेको खिलाफमा सधैँ बोलेको हो। म गिर्जा पर्छ बाबु पार्टी सभापति हुँदा नि नेविसङ्घ विघटन गर्दा मैले कालो झन्डा देखाएको, सुशील दाई हुँदा नि मैले सुशील दाईलाई नै विरोध गरेको, शेरबहादुर दाईको पार्टी कार्यालयमा गरेको त तपाईँलाई नै थाहा छँदैछ होइन, अलि पहिलाको तपाईँलाई थाहा नभए नि त्यो त आज अहिले गलतलाई गलत, ठिकलाई ठिक, काङ्ग्रेसभित्र म हिजो नि भनेको, आज नि भन्छु, भोलि नै भन्छु।
हो हो, हजुर।
मलाई काङ्ग्रेसले मलाई निकाल्यो भने पनि म काङ्ग्रेसभन्दा बाहिर रहेर नि यो कुरा गर्छु, किनभने यदि ठिकलाई ठिक गलतलाई गलत भन्न पाइएन भने म नेपाली कांग्रेस भएकोमा मलाई गर्व लाग्दैन।
होइन, काङ्ग्रेसको घाउ त निचोर्नु पर्ने नै छ नि त होइन?
छ विषेक पार्नु निचर ननिचरी विषेक हुन्छ भने ननिचरी गर्नु पर्यो, निचरे पर्छ विषेक हुन्छ भने निचरेर गर्नु पर्यो, अपरेसन गरेर फाल्नुपर्छ भने अपरेसन गरेर फाल्नु पर्यो।
हजुर, हो, शल्यक्रिया गर्नु पर्यो,
जे गरे नि काङ्ग्रेसको प्रब्लम चाहिँ दिनु पर्यो र काङ्ग्रेसको प्रब्लम आफ्नो अनुसारको व्याख्या गरेर भएन होइन।
चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो।
व्याख्या केमा गर्नु पर्यो भने प्रतिस्पर्धा गर्दा कांग्रेस एक नम्बरको हुने गरी लोकतान्त्रिक प्रतिस्पर्धामा नेपाली कांग्रेस एक नम्बरको हुने गरी चाहिँ त्यसलाई चाहिँ राम्रो भन्नु पर्यो। हार्ने अनि के अरे चाहिँ ठुलो चर्को कुरा गर्न चाहिँ मिल्दैन। फेरि हारेर लोकतन्त्रमा कमजोर हुने, जनताबाट तिरस्कृत हुने अनि चाहिँ अरूलाई दोष लाउने गर्न मिल्दैन। हारेको जिम्मेवारी लिनुपर्छ, हारेको जिम्मेवारी लिनुपर्छ। हामीले यो यो कारणले हार्यौँ, अब यो कारणले जनता माझ गरेर यो यो काम गर्छौँ अनि जित्छौँ भन्नुपर्छ। हारेको अरूले, जितेको मैले भन्न पाइँदैन। त्यो चाहिँ राणाकालीन चिन्तन हुन्छ। राम्रो जति मेरो, हाम्रो बच्चामा गाउँ खाने कस्ता भन्थ्यौँ कि यो गरेको मैले, ऊ गरेको मैले, अनि पापीको गाउँ बस्ने चाहिँ तैँले भने जस्तो हुँदैन होइन। नेतृत्वले गलतको गुण र दोषको
राम्रो दोष सबै लिनु पर्यो, जवाफदेही भएर अगाडि पर्यो।
लिनुपर्छ जवाब दे, नत्र नेतृत्व गर्न पाइँदैन, नत्र प्रश्न उठ्छ, जबरजस्ती गरिरहे प्रश्न उठिरहन्छ।
त्यसरी
त्यही
नेतृत्वबाट छोड्नुपर्छ यदि सकिँदैन भन्ने कुरा होइन। यही तालमा चाहिँ पार्टीलाई राख्न पाइँदैन।
पाइँदैन।
तपाईँहरूको खबरदारी त्यही हो, निरन्तर खबरदारी गरिरहनु पर्छ।
हजुर,
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो कुन्दन काफ्लेज्यू। उहाँसँग विशेष गरी नेपाली काङ्ग्रेसको आन्तरिक विवाद कहाँ कसरी मिलाउन सकिन्छ भनेर नेता दौडधुप गरिरहनु भएको छ। विभिन्न जिल्लादेखि लिएर विभिन्न ठाउँमा प्रदेशमा जोडिनु भएको छ। त्यति मात्रै होइन, एउटै मञ्चमा बसेर सेयर गरेर कसरी चाहिँ एकताको सन्देश दिन सकिन्छ भनेर उहाँले सञ्जीवनी बुटी पनि खोजिरहनु भएको छ। विशेष गरी काङ्ग्रेसको समस्या के हो, अब कांग्रेस कसरी मिल्छ र यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि।